हेलो फाइनली गाइज, आज चाहिँ हामी चाहिँ कहाँ जान लागेको छु भन्दाखेरि माछा मार्न। फाइनली यो खोलामा जाँदैछु।
या
यो चाहिँ माछा छोड्नु के अरे हो, कुर्यालो झप्पल ल्याउँदैछु।
कुर्यालो
अब चाहिँ हामी सिधै पर गएर ढुङ्गा चाहिँ झप्पल हालेर हल्लाएर कुरेलो हालेर मार्छु।
हिँड्न ढुङ्गा जाने परा
कहाँ कसरी जाने है?
हिँड्ने ढुङ्गा लाग्ने
ल हामी चाहिँ यो खोलामा जाँदैछौँ है। ल ल बन्द किन हेर्नु।
के गर्नु क्या अहिले?
ल ल हामी चाहिँ यहाँदेखि तल झरेर यो खोलामा चाहिँ गएर हामी ढुङ्गा गलाउँछौँ, कतिको माछा मार्छौँ है।
ल फाइनली
ल ल हो, ल तल जाऊ। अब हेरौँ है गाइज, यो खोलामा कतिको माछा छ त है। हामी तिनवटा आएको छु। ल चाहिँ यहाँ चाहिँ हामी चाहिँ फर्स्टचोटि गलाउँदैछु है। ल हेर है, ओहो पानी पानी पख है, के गलाउँदैछन् है। ल कतिको आउँछ है। ल ल माछा छ कि छैन जस्तो लागिरहेछ है। ल हामी चाहिँ फर्स्ट सुरुवात गरेको छैनौँ, अब चाहिँ हामी गलाउन जाँदैछौँ है उपर। ल यति साह्रो गाह्रो छ कि यो मान्छे चाहिँ यसरी हिँडिरहेको छ। खासमा भन्नुपर्दा आज चाहिँ माछा नपरेर हामी चाहिँ आइसक्यौँ। तर यो चाहिँ हामी चाहिँ कहाँ गएको थियौँ भने चाहिँ शिल्पचौर। आज चाहिँ हामी शिल्पचौरमा आएर माछा मार्न गएको थियौँ, तर त्यहाँ गएको माछा चाहिँ एउटा पनि परेन। त्यही भएर चाहिँ हामी चाहिँ घर आउँदैछु। अनि अब म चाहिँ यहाँ शिल्पचौरको भ्यालीहरू देखाउँछु है। यस्तो ठाउँमा छ कि यति राम्रो छ कि हामी चाहिँ तल्लो गाउँमा बस्छु अनि माथिल्लो गाउँ चाहिँ देखाउन सक्दैन, तल्लो गाउँ देखाउँछु है। यो चाहिँ शिल्पचौरको भटमास, यस्तो राम्रोहरू फल्छ क्या, माटोहरू पनि कस्तो राम्रो रातो हुन्छ। त्यही भएर चाहिँ कति राम्रोहरू फलिरहेछन्। उति चाहिँ मकै, अनि हामी बस्ने टहरा चाहिँ यो, उ त्यो पर चाहिँ घर। यो शिल्पचौर यति राम्रो छ नि कसम, यति सुन्दर देखिरहेछ, के कुरा गर्नु, वर्णनै गर्नु छैन क्या कसम। आज चाहिँ कति सफा छ क्या, बादलहरू पनि कस्तो राम्रो देखिरहेछ। यो चाहिँ यहाँदेखि माथि चाहिँ माथिल्लो गाउँ हो, यो चाहिँ तल्लो गाउँ। ल फाइनली म चाहिँ अब पर सप्पल बोकेर जान्छु पर मम्मीहरूसँग भेट्न। ल के गर्नु, माछा परेन, खाने मान्नेमा चाहिँ माछा पर्दैन भन्थ्यो, यही हो क्या। फाइनली यो चाहिँ टहरा। यहाँ चाहिँ घरहरू टनाइदिएको पहिला, यो घरहरू यताउता घर यो सब ओधारो, अब भूकम्प आएर घरहरू चाहिँ गइसकेका छन्। हेर्नु नि हिमाल, वाउ सो क्युट हिमाल, हिमाल कस्तो राम्रो छ। तर कस्तो भनेको त्यहाँ चाहिँ त्यो पारी भ्यू टावर, ऊ त्यो हिमाल छ, त्यही तल भ्यू टावरको छ, त्यहाँ यता मन्दिर देखिरहेको छ होला सायद। यहाँदेखि त्यति देखिन्न क्या, पारोदेखि यस्तो राम्रो देखिन्छ, पुरै छोडी यति। यो माथि डाँडा काँडा भयो, यो तल कति समतल छ कि गाउँहरू। वाउ मान्छेहरू धेरै घुमिएर आइ गइसके। अब चाहिँ यसलाई यति राखौँ, भर्याङ नजिकै। अच्छा यहाँ फाइनली के गर्ने, माछा परेन, माछाको साटो यही ए गोलबिरा नुन मच्छी खाने दिन आयो, अब के गर्ने, माछा मार्न त गएको थियो।
किन त्यो खाली थियो। मेरा त यसै
त्यो चाहिँ विनिता आज चाहिँ लाइट दिनभरि आएको छ, त्यो भएर ऊ आउनुभयो पुन्टी डन। ऊ ऊ ऊ ऊ ऊ को हो, को हो यो? उहाँ बिच चाहिँ खरे यताउता ट्याइरहेको छौँ। आइरहेछौँ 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 टोटली गाइस। ल ल ल ल
गोली पठाउँदैछ।
हो गोली पड्काउने। ल को को छ, को खेल्छ, को छ च्याम्पियन खेल्न? ल को खेल्छ? अघि नै कहिले खायो?
मैले
ए
हेर्नु सकिन्छ अब।
हो बन्दुक पड्काउने होइन है, म भनिदिन्छु फेरि। ल गुच्चामा कहिले जित्यो अगाडि?
मैले ल्याउने एउटा खेल्नु
ए नाइ मैती।
अन्त।
ल हामी चाहिँ फाइनल गल्ली गल्ली चाहिँ घुमिरहेको छु है। कस्तो राम्रो सुन्दरताको देखाउने भएको कस्तो सुन्दरता छ हौ गाउँ, सुन्दरता गाउँहरू कस्तो सुन्दरता छ गाउँ भनेको यस्तो हुनुपर्छ नि गाउँ। यति बाक्ला छन् कि घरहरू कुरै नगरौँ। यी अब चाहिँ माथिल्लो गाउँ त थोरै देखेछ, थोरै थोरै हो, थोरै मात्रले माथिल्लो गाउँ देखेछ, तर केही छैन। तर यहाँ त भूगोलहरू मान्छेहरू खासै धेरै राम्रो छन्। जङ्गल वरिपरि घरहरू घुमिरहेको छ, तर पनि चिसो। बाटो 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 बाटो। ए गाई कस्तो राम्रो छन् गाईहरू। ए भ्यालीमा छु है म अहिले खासमा। शिल्प गाईहरू सुन्दर कति छन् गाईहरू, वाउ धेरै राम्रो राम्रो गाईहरू छन्। फर्सी, वाउ फर्सी हाँसहरू। यस्तो हिलोमा के हेर्नु पर्यो होला, कति राम्रो मान्नु पर्यो होला। कस्तो फोहोर गरिरहेको छ। ल हेर बिस्तारै। ओ ढले ढले ढले, बिस्तारै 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 बिस्तारै। कुखुराहरू कति राम्रोसँग खाइरहेछ। सुनक्रिम मान्छेहरू साह्रै राम्रो, साह्रै राम्रो गल्ली। म चाहिँ फिक्स गल्लीमा चाहिँ गएको छैन, थोरै थोरै गल्लीहरू घुमेर आएको छु। को हो डुलाउँछ? हजुर यो किवी, किवी कति धेरै छ किवीहरू, वाउ सो क्युट किवी, कति राम्रो नपाकेको किवीहरू, यत्रो बोटहरू पारी त झन् टन्नै छन्, कति फलेको छ। यति फोहोरहरू किन बनाएको छ भनिदेऊ, अहिले गाली गर्छन्। एउटै यो चाहिँ सानो टिप दिन्छु है, ल पाकेको छैन, ल छैन, ल फाइनली गाइस। तर हिमाल चाहिँ कति राम्रो थियो। तल चाहिँ बजार, यो यहाँ तल छ नि छेउको घर चाहिँ बजार, त्यहाँ पुरो बजार लाइन हो। यो चाहिँ फिक्स गल्ली चाहिँ यता छ, यो चाहिँ हामी त्यतिकै घुम्दै आएको गल्ली है। यो चाहिँ फिक्स गल्ली राम्रो छ यतातिर। त्यो पारिदेखि ऊ त्यो डाँडादेखि देखाउनुपर्छ, एकदम राम्रो देखाउँछ क्या। तर यहाँदेखि त्यति खासै राम्रो अब गल्लीहरू देखाउँदैन नि। पारिदेखि चाहिँ पहिला चाहिँ कति सेतो घरहरू क्यामेराले छापेको कस्तो राम्रो देखिन्थ्यो, तर आजभोलि फेरि त्यो पुरा भूकम्पले गर्दा अरू नयाँ घरहरू बनाइरहेछ, भत्किरहेछ। टहरामा बस्छ नि सबै घरको त्यति वास्ता व्यस्त हुन्न, त्यही भएर। ल आज चाहिँ सिल्पाचोरको भ्लग सकियो, फेरि अब नेक्स्ट भ्लगमा भेटौँला। अनि यस्तै गर्दै बिदा हुन्छु, ल बाई बाई।